Hello students, in this video we are going to start our new chapter, Financial Institution. Let's go to the word meaning first. Financial. Financial भनेको आर्थिक र इन्स्टिट्युसन भनेको अर्गनाइजेसन, संस्था। सो फाइनेन्सियल इन्स्टिट्युसन भनेको नेपालीमा वित्तीय संस्था। यहाँ चाहिँ के हुन्छ भने यसको खासियत मनीको इन्भल्भमेन्ट मात्रै हुन्छ। पैसा आउँछ, पैसा जान्छ, पैसाकै कारोबार हुन्छ। अब हामी यो सोच्न सक्छौँ कि हरेक बिजनेसमा त पैसा आउँछ र जान्छ र पैसाको कारोबार हुन्छ नै, त्यो के फरक भयो फाइनेन्सियल इन्स्टिट्युसन्स र अरू नर्मल बिजनेसहरूमा? एक्चुअली अरू बिजनेसहरूमा के हुन्छ भने सेल गरे बापत, गुड्स या सर्भिस सेल गरे बापत पैसा आउँछ र त्यो गुड्स एन्ड सर्भिसेसहरूको अब प्रोडक्सन गर्नको लागि अरू पनि खर्चहरू के के हुन्छन् बिजनेसको, त्यसको लागि पैसा आउटफ्लो हुन्छ। यसरी इन र आउट हुन्छ र त्यहाँ बिचमा हुन्छ गुड्स या सर्भिसेस। तर फाइनेन्सियल इन्स्टिट्युसन भनेको पैसा आउँछ, पैसाबाट नै प्रफिट अर्न गरिन्छ र त्यही पैसाबाट एक्सपेन्सेस पनि गरिन्छ। मतलब त्यही अन्ली मनीको इन्भल्भमेन्ट हुन्छ, यहाँ कुनै अरू गुड्स या अरू कुनै सर्भिसेसहरू हुँदैन except monetary services. Okay, financial इन्स्टिट्युसनमा के के पर्छन् त? अब ब्याङ्क्स भइहाल्यो, इन्सुरेन्स कम्पनीहरू भइहाल्यो, डेभलपमेन्ट ब्याङ्क्स, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कहरू, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कहरू, यो सबै फाइनेन्सियल इन्स्टिट्युसन्स हुन्। यहाँ हामी हेर्न सक्छौँ यो नेपाल राष्ट्र bank, central bank, tourism development bank, यो भनेको डेभलपमेन्ट ब्याङ्क भयो र यो सिद्धार्थ ब्याङ्क, यो चाहिँ कमर्सियल ब्याङ्क हो, ए क्लासको commercial bank. Let's go to the definition. Financial institutions are the banking and non-banking institutions established under certain act. यो certain act भनेको चाहिँ Banks and Financial Institutions Act हो, which play the role of mediator between savers and users of money for the economic development of the nation. Financial institution भनेको banking and non-banking. Financial activities भनेको it refers to collection of saving, granting loan and mobilizing such saving in productive sectors. हामी यदि आफ्नो अर्निङबाट केही सेभिङ गर्छौँ भने या लोन लिन्छौँ अथवा लोन दिन्छौँ भने त्यो एमाउन्ट हामी गएर ब्याङ्कमा डिपोजिट गर्छौँ, ब्याङ्कमा जम्मा गर्छौँ र ब्याङ्कले त्यो एमाउन्टलाई अर्को सेक्टरमा कहीँ इन्भेस्ट गर्छ, कसैलाई लोन दिन्छ, त्यसबाट इन्ट्रेस्ट अर्निङ गर्छ अथवा गभर्मेन्ट बोन्डहरूमा इन्भेस्टमेन्ट गर्छ। सो यो ब्याङ्किङ ट्रान्जेक्सनहरू भयो। र नन ब्याङ्किङ ट्रान्जेक्सनहरू भन्नाले यस्तो जस्तो कि इन्सुरेन्स कम्पनीहरू, र यो चाहिँ मेडिएटर हो। एकजना हुन्छ जसलाई लोन चाहिएको हुन्छ कुनै काम गर्नलाई, कुनै खर्च गर्नलाई, कुनै बिजनेस गर्नलाई लोन चाहिएको हुन्छ र अर्कोजना हुन्छ जोसँग धेरै पैसा हुन्छ र पैसा त उसलाई अब घरमा राख्यो भने त्यसको केही इन्ट्रेस्ट आउँदैन, त्यसैले उसले जम्मा गर्नुपर्ने हुन्छ। सो एउटालाई चाहिँ पैसा चाहिएको छ, यसलाई चाहिएको छ र यसलाई चाहिँ त्यो पैसाको इन्ट्रेस्ट चाहिएको छ जुन योसँग छ। सो यो यहाँ ब्याङ्क छ, यो ब्याङ्कमा गएर जम्मा गर्छ, ब्याङ्कले यसलाई इन्ट्रेस्ट दिन्छ र ब्याङ्कले यसलाई चाहिँ लोन दिन्छ। सो यो दुईटा बिचको मेडिएटर भयो यो bank, between savers and users of money. यो भयो सेभर अफ मनी, यो भयो user of money for economic development of the nation. यस्तो गऱ्यो भने नेसनको इकोनोमिक डेभलपमेन्ट हुन्छ। यसले पनि आफ्नो पैसा थन्काएर राख्नु परेन, त्यहाँ उसले इन्ट्रेस्ट पाइरहन्छ, उसको पैसा टाइमसँग ग्रो हुँदै गइरहेको हुन्छ र उसले बिजनेस गर्न सक्छ र कुनै क्षेत्रमा इन्भेस्ट गर्न सक्छ लोन लिएर। हो, त्यो बिजनेस गर्दाखेरि उसको पनि लिभिङ स्ट्यान्डर्ड राम्रो हुन्छ, कन्ट्रीमा इकोनोमिक डेभलपमेन्टहरू हुन्छन्, बिजनेसहरू, इन्टरप्रेनरसिपहरू बढ्दै जान्छ। Okay, now financial activities refer to collection of saving, granting loan and mobilizing such saving in productive sectors. Saving हामी गर्न सक्छौँ, लोन लिन सक्छौँ अथवा ब्याङ्कलाई हामी डिपोजिट गर्न सक्छौँ ब्याङ्कमा र ब्याङ्कबाट लोन लिन सक्छौँ। And mobilizing such saving in productive sectors. ब्याङ्कले चाहिँ यो सबै हामीले डिपोजिट गरेको एमाउन्टहरू लोन दिन्छ र अरू केही ब्यालेन्सहरू हुन्छन्, अरू एमाउन्टहरू हुन्छन् जुन प्रोडक्टिभ सेक्टरमा लगाएर मोबिलाइज गर्छ। प्रोडक्टिभ सेक्टर भन्नाले गभर्मेन्टले बोन्ड इस्यु गरेको हुन्छ, हो कहीँ फिक्स डिपोजिट गर्न सक्छ अथवा गभर्मेन्टलाई लोन दिन सक्छ अथवा जहाँ रिस्क कम छ, त्यो पैसा डुब्ने रिस्क कम छ, त्यहाँ इन्भेस्ट गर्न सक्छ। This is what productive sectors. It performs the functions like, अब यो फङ्सन्स हेरौँ। एक्सेप्टिङ डिपोजिट, हामीसँग पैसा छ भने हामी ब्याङ्कमा गएर डिपोजिट गर्न सक्छौँ, ब्याङ्कमा गएर जम्मा गर्न सक्छौँ, आफ्नो पैसा सेभिङ गर्न सक्छौँ। ग्रान्टिङ लोन्स, यदि हामीलाई लोन चाहिएको छ भने ब्याङ्कमा गएर हामी लोन पनि लिन सक्छौँ। To needy persons and organizations, जसलाई लोन चाहिएको हुन्छ पर्सनलाई अथवा अर्गनाइजेसनलाई, बिजनेस अर्गनाइजेसनलाई हो, त्यसले गएर ब्याङ्कबाट लोन लिन सक्छ। And mobilizing and unused capital in productive sectors, जति पैसा आयो त्यो ब्याङ्कले डिपोजिट, ब्याङ्कमा हामी डिपोजिट गरिदिन्छौँ। अब ब्याङ्कबाट कसैले लोन लिन्छ भने त्यति पैसा अब लोन दिनमा गयो र बाँकी जुन एमाउन्ट छ, बढी एमाउन्ट छ, हो त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरहरूमा लगाइदिन्छ ब्याङ्कले र त्यसबाट पनि इन्ट्रेस्ट कमाइरहेको हुन्छ। Financial institutions grant loan against the collateral. Collateral भन्नाले धरौटी। धरौटी, अब हामी ब्याङ्कमा लोन लिन जान्छौँ भने हाम्रो मुख हेरेर ब्याङ्कले लोन दिन्छ त? अह, दिँदैन नि। कसैलाई पनि यतिकै लोन दिँदै हिँड्छ त? त्यस्तो हुँदैन। अब कुनै हाम्रो सम्पत्ति छ भने, कुनै हाम्रो प्रोपर्टी छ भने त्यो प्रोपर्टीको डिटेल्स, त्यसको प्रोपर्टीको पेपर्स लिएर जानुपर्छ र त्यो धरौटी राखेर त्यसमा हामीलाई ब्याङ्कले लोन दिन्छ। त्यसलाई भनिन्छ collateral or even on the guarantee of the group. अब हामीलाई पैसा लिनुपर्ने छ, हाम्रो प्रोपर्टी छैन, तर हाम्रो सोसाइटीबाट केहीजनाले, केही दुई चारजनाले, केही मतलब नाम भएको, नाम कमाएको मान्छेहरूले म ग्यारेन्टी दिन्छु कि उसले तिम्रो पैसा फिर्ता गर्छ भनेर भन्यो भने त्यो ग्यारेन्टी भयो। मतलब मान्छेहरूले ग्यारेन्टी दिने, न कि प्रोपर्टी छ भने त्यो कोल्याट्रल भयो र कोही मान्छेले अब आफ्नो बोली दिन्छ भने त्यसलाई भनिन्छ ग्यारेन्टी हो। त्यो दुईटा कन्डिसनमा, एउटा कोल्याट्रल राखेमा, धरौटी राखेमा अथवा कुनै मान्छेले ग्यारेन्टी दिएमा ब्याङ्क्सले अथवा फाइनेन्सियल इन्स्टिट्युसनले लोन दिन्छ। All the banking financial institutions are monitored, supervised and controlled by Nepal Rastra Bank. सबै देशहरूमा एउटा एपेक्स ब्याङ्क हुन्छ, एउटा सेन्ट्रल ब्याङ्क हुन्छ र हाम्रो कन्ट्री नेपालको सेन्ट्रल ब्याङ्क हो यो नेपाल राष्ट्र ब्याङ्क। र सबै ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू जति छन्, A class bank, B class bank, C class bank हो, त्यसको बारेमा हामी हेर्नेछौँ ब्याङ्कको क्लासहरूको बारेमा। र अरू पनि फाइनेन्सियल इन्स्टिट्युसनहरू जति छन् त्यसलाई मोनिटर, सुपरभाइज गर्ने, त्यसको हेर्ने, त्यसको पोलिसीहरू हेर्ने, त्यसमा केही चेन्ज ल्याउनु पर्छ अथवा त्यसलाई कसरी रेगुलेट गरेर लग्न सकिन्छ, त्यो काम हो नेपाल राष्ट्र ब्याङ्कको। नेपाल राष्ट्र ब्याङ्कले त्यो हेरचाह गर्छ। Bank or financial institution means a bank or financial institution which has obtained license pursuant to Banking and Financial Institutions Act 2073. Bank and Financial Institution Act 2073 छ नि हो, यसबाट लाइसेन्स लिएर मात्रै ब्याङ्क वा फाइनेन्सियल इन्स्टिट्युसन खोल्न सकिन्छ। यो एक्टले पर्मिसन दिनुपर्छ, लाइसेन्स दिनुपर्छ अनि मात्रै ब्याङ्क खोल्न सकिन्छ, अदरवाइज सकिँदैन। For carrying on the financial transaction. Okay, this was about banks and financial institutions. Banks and financial institutions भन्नाले हामीसँग धेरै इक्जाम्पल छ। अब कमर्सियल ब्याङ्क्सहरू लिइहालौँ, Siddhartha bank, SBI bank, Nabil bank, Sanima bank, Standard Chartered bank र अरू फाइनेन्सियल इन्स्टिट्युसन भन्नाले अब life insurance company, Prabhu insurance, Sunrise insurance, यस्तो इन्सुरेन्स कम्पनीहरू भए। र लघुवित्त संस्थाहरू, सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सहरू पनि अथवा agriculture development bank, infrastructure development bank, यस्तो संस्थाहरू फाइनेन्सियल इन्स्टिट्युसनहरू भए। सो यो भिडियोमा हामीले हेऱ्यौँ फाइनेन्सियल इन्स्टिट्युसन्सको बारेमा।